चिनिया तस्करले पूर्वउपराष्ट्रपति पुनका छोरा जितेन्द्रलाई सुन बिक्री गर्दा बनाएको भिडियो सार्वजनिक। तस्करीको तमसुकमा पुनको ल्याप्चे, अनुसन्धान गर्न गृहमन्त्रीको निर्देशन। राष्ट्रिय सभा अध्यक्ष निर्वाचनको मनोनयन भोलि। गठबन्धनबाट माओवादीका नारायण दाहाल उम्मेद्वार। कांग्रेसले उठायो युवराज शर्मा। आफ्नो सम्भावना टरेपछि सिटौलाले पोखे आक्रोश। 7 महिनामै भित्रियो झण्डै 8.5 खर्ब रेमिट्यान्स। महँगी 5%मा झरेको राष्ट्र ब्याङ्कको तथ्याङ्क। विदेश अध्ययनका लागि बाहिरियो झण्डै 23 अर्ब। इजरायलसँगको सम्बन्धबारे अमेरिकी राष्ट्रपति बाइडनको विरोधाभासपूर्ण अभिव्यक्ति। गाजामा स्थल आक्रमण गर्नु नेतन्याहुका लागि लक्ष्मण रेखा हुने चेतावनी। र साफ अन्डर 16 महिला च्याम्पियनसिपको उपाधि बंगलादेशलाई। भारत टाइब्रेकरमा 3-2 ले पराजित। बंगलादेशकी सौरभी सर्वोत्कृष्ट खेलाडी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाली राजनीतिक बजारमा अहिले नयाँ बनेको गठबन्धन कति दिन टिक्छ भन्ने गफ र बहस चलिरहेको छ। आफ्नो स्वार्थ नमिल्ने बित्तिकै जतिसुकै बेला जतासुकै मिल्न जाने प्रधानमन्त्री पुष्पकमल दाहाललाई कहिले कांग्रेस एमाले धोकेबाज राजनीतिज्ञ भन्न छाडेका छैनन्। अहिले प्रतिपक्षमा पुगेको नेपाली कांग्रेस त आक्रोशित छ नै, सत्ता गठबन्धनभित्र समेत असन्तुष्टि छ। नयाँ गठबन्धनमा सुविधाजनक बहुमतमा रहेका र फागुन 30 गते बुधबार विश्वासको मत लिने तयारी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई असन्तुष्टि व्यवस्थापन र अगाडि बढ्न कहाँ समस्या देखिँदैछ त?
प्रधानमन्त्रीले विश्वासको मत नलिँदै सत्ता गठबन्धनभित्रै सरकारको आयुको हिसाब किताब हुन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नयाँ समीकरणमा सुविधाजनक बहुमतमा त छन्, तर उनकै सहयात्री दलका नेताहरू गठबन्धनको आयु 3-4 महिनाको भनेर टिप्पणी गरिरहेका छन्।
त्यस कारणले अब सरकार टिक्दैन भन्ने ठाउँ छ, सरकार चल्दैन भन्ने ठाउँ कसरी टिक्छ हेर्नुहोस्।
यो सरकार टिक्दैन
30 गते कम्फर्ट भोट पाउँदैछन् होइन, र यस पछाडि अब ठासठुस हुने बित्तिकै यिनी आफै छोडिदिन्छन् होइन, आफै भागिदिन्छन् नि त।
हो।
त्यसो त प्रधानमन्त्री दाहालकै दलका नेताहरू सरकारमा विवादित व्यक्तिहरू भएकाले गठबन्धन शुद्ध नभएको भनेर आलोचना गर्दै हिँडिरहेका छन्। यसैगरी माओवादी केन्द्रभित्र अर्को असन्तुष्टि सरकारमा दोहोऱ्याइएका पात्रमा छ। गृहबाट परराष्ट्रमा सरेका नारायण काजी श्रेष्ठ र ऊर्जामै दोहोरिएका शक्ति बस्नेतको आलोचनासहित प्रश्न उठ्नुले माओवादी केन्द्रभित्रको असन्तुष्टि बाहिर देखिएको छ। सहयात्री दलका व्यक्ति लक्षित असन्तुष्टि त छँदैछ।
त्यो पनि शुद्ध त छैन, शुद्ध त छैन। अब जीवन व्यवहारले पुष्टि गर्छ, केही मान्छे त विवादित छन् नि, तर पनि फेरि हाम्रो सङ्ख्या पुग्दैन, गठबन्धन गर्नुपर्छ, बहुमत पुर्याउनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि अर्थ मन्त्रालय लिएर स्वर्णिम वाग्लेको नेतृत्वमा सरकारमा जानुपर्ने मत बलियो थियो, तर सभापति रवि लामिछानेले समर्थनको शर्त नै उपप्रधानसहित गृह मन्त्रालय आफूले नै पाउनुपर्ने बनाएपछि असन्तुष्टि सुसुप्त छ। जसपालाई भने अध्यक्ष उपेन्द्र यादवको जसरी पनि सत्तामा पुग्ने चाहनाले काम गरेको देखिन्छ। गठबन्धनको ठूलो दल नेकपा एमाले भित्र भने महत्त्वपूर्ण मन्त्रालय सबै अरूलाई जिम्मा दिएर सरकारमा सामेल भएको विषयमा आशंका बाहेक सतहमै असन्तुष्टि देखिन्न। त्यसो त गठबन्धन भत्काएकोमा दङ्ग एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीमाथि प्रश्न उठाउने आँट कसले पो गर्छ र? तर गठबन्धनको आयु भने दाहाल ओलीको स्वार्थमै निर्धारण गर्ने देखिन्छ।
कालखण्डमा यिनीहरू चाहिँ जुट्छन् पनि, अलिकति चाहिँ मतभेद हुन बित्तिकै फुट्छन् पनि। त्यसकारण यिनीहरूको टोटल चाहिँ जुन विशेषता हो त्यो विशेषता प्रारम्भदेखि नै अहिले टुटफुट, विभाजन, एकता, सङ्घर्ष यिनीहरूले जुन भन्छ नि त्यस्तै नै इतिहास हो। त्यसमा यो प्रति हामी चाहिँ धेरै विश्वस्त हुन सक्ने आधार छैन, किनभने भर्खरै चाहिँ कति वर्ष भएर 5 वर्ष अगाडि चाहिँ यिनीहरू जुटेकै हुन् होइन, फेरि 3 वर्ष पनि नपुग्दै फुटेकै हुन्, फेरि अहिले चाहिँ जुट्ने भन्दैछन्। म यिनीहरूको अविश्वसनीयता केमा छ भन्नुहुन्छ भने उनीहरूले चाहिँ एउटा दीर्घकालीन सोच, त्यसलाई एउटा स्ट्रक्चर थट भन्छ, स्ट्रक्चरल थट भन्छ होइन, त्यो एउटा स्ट्राटेजिक भएर एउटा चाहिँ रणनीतिक ढङ्गले यिनीहरूले चाहिँ सोच्दैनन्।
प्रधानमन्त्री दाहालले आफूसँग गठबन्धन भत्काएर एमालेसँग कुम जोडेपछि आक्रोशित काङ्ग्रेसले विकल्पको प्रयास गरेकै थियो, भलै सफल भएन। उसले अहिले पनि सरकारको कुर्सी हल्लिसकेको भनेर कटाक्ष गर्दैछ।
अब अहिले बन्नेको प्रधानमन्त्रीको अहिलेदेखि बन्नुभन्दा पहिले कुर्सी हल्लिएको छ। कतिखेर म यहाँबाट धकेलिने हो, कतिखेर म लड्ने हो भन्ने डरले त्यस्तो डराएको प्रधानमन्त्री, त्यस्तो कमजोर प्रधानमन्त्रीले त्यो वार फुटिङमा कसरी काम गर्छ?
काँध फेर्दै सत्तामा बसिरहन खप्पिस प्रधानमन्त्री दाहालले फागुन 30 गते विश्वासको मत लिने तयारी गरिरहँदा बहुमत पुर्याउन त अप्ठ्यारो देखिन्न, तर गठबन्धनभित्रकै असन्तुष्टि मत्थर पार्न तथा एमाले अध्यक्षसँगको तिक्ततापूर्ण सम्बन्धलाई सुमधुर रूपमा अगाडि बढाउन भने फलामको चिउरा सरह हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
राजस्व अनुसन्धान विभागले गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानपछि अन्तर्राष्ट्रिय आपराधिक समूहले राज्य संयन्त्रमाथि कसरी प्रभाव राखेका छन् भन्ने उदाङ्गो भयो। सुन तस्करले राजनैतिक नेतृत्वको फेरो समात्यो। 60 किलो सुन तस्करी प्रकरणका मुख्य नायकी मध्येका एक दावा छिरिङसँग उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशको निकट सम्बन्ध देखिएको थियो। तर दिपेश त राजनैतिक पहुँचकै कारण सामान्य अनुसन्धानपछि उम्किए। अहिले सुन तस्करीमा पूर्व उपराष्ट्रपतिका अर्का छोरा संलग्न भएको प्रमाण सार्वजनिक भएको छ। चिनिया तस्करले नन्दबहादुर पुनका छोरा जितेन्द्र पुनलाई सुन बिक्री गर्दा बनाएको भिडियो नै कान्तिपुरलाई प्राप्त भएको छ।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र पुनले चिनिया समूहसँग मिलेर सुन तस्करीमा संलग्न रहेको भिडियो कान्तिपुर टेलिभिजनले प्राप्त गरेको छ। सुन तस्करीमा संलग्न चिनिया समूहले पूर्व उपराष्ट्रपति पुनका छोरा जितेन्द्र पुनलाई सुन बिक्री गरेको भिडियो नै तयार पारेका हुन्। सुरुमा चिनियाले पुनसँग सम्झौता गर्नुअघि चिनिया भाषामा केही बोल्छन्। पूर्व उपराष्ट्रपतिका छोरालाई सुन तस्करले आफ्नो शर्त अनुसार सुन कारोबारको सम्झौता गराएको दृश्यमा प्रष्ट देखिन्छ। सुरुमा चिनिया समूहले जितेन्द्र पुनलाई आफ्नो परिचय पत्र देखाउन भन्छ। जितेन्द्रले आफ्नो राष्ट्रिय परिचय पत्र देखाउँछन्।
Your card, make a radio for company, only your card and your face.
Mm-hmm. Mm-hmm. Yes.
OK，这是普恩先生，然后这是他的身份证。
त्यसपछि पुनले लिने गरेको सुनको विवरण उल्लेख भएको एक सम्झौता पत्र देखिन्छ। 6 पृष्ठ लामो सम्झौता पत्रमा चिनिया पक्षले पुनले उधारोमा सुन खरिद गर्न लागेको उल्लेख गरेको छ, जसमा सङ्घाई स्टक एक्सचेन्जको मूल्य अनुसार प्रति ग्राम चिनिया पैसा 385 आरएमबी मूल्यमा 4 किलो सुन खरिद गरिएको छ, जसको रकम एक वर्षभित्रमा भुक्तान गर्ने सम्झौता पत्रमा उल्लेख छ। सो कुरा चिनिया समूहले जितेन्द्र पुनलाई देखाएको भिडियो चिनिया भाषामै कैद गरेका छन्। लगत्तै चिनियाले जितेन्द्रलाई आफ्नो नाम आफै लेख्न लगाउँछन्, अङ्ग्रेजी र नेपाली दुवै भाषामा। पुनले आफ्नो नाम लेखेको कुरा चिनियाले आफ्नै भाषामा कसैलाई जानकारी गराइरहेको सुनिन्छ।
Okay, at first, here, please write your good name. Here is your good name.
Mm-hmm. Mm-hmm. Here.
Here is your name.
Mm.
Of Nepali also.
And Nepali script?
Yeah.
Nepali.
他用英文和尼泊尔语签了自己的名字。
चिनिया कपाली तमसुक गराएको जस्तो सम्झौता पत्रमा लेखिएको सबै कुरा पढेको र बुझेको बारे पुनलाई स्मरण गराउँछ र उसको राष्ट्रिय परिचय पत्र नम्बर पनि सम्झौता पत्रमा उल्लेख गर्न लगाउँछन्।
Finish and you understand everything, right?
Right, right.
It's the first and personal ID number.
Mm-hmm.
身份证号。
Mm-hmm.
विक्रेताले पुनलाई खरिद गर्ने दोस्रो पार्टीका रूपमा हस्ताक्षर गर्न लगाउँछन्। मिति पनि आफै लेख्न लगाएका छन्। प्रत्येक दिन 0.3% दरले ब्याजसहित 2020 अक्टोबर 2 अर्थात् एक वर्षसम्ममा तिरिसक्नुपर्ने गरी सन् 2019 अक्टोबर 3 मा सम्झौता भएको कागजात तयार पारेको दृश्यमा देखिन्छ। पुनबाट रकम भुक्तान गराउन चिनिया समूहले पुनको नाम, सुनको मूल्य, परिमाणदेखि सबैतिर औँठा छाप लगाउन लगाउँछन्, जसमा पुनको मोबाइल नम्बर समेत उल्लेख छ। चिनियाले यतिसम्म गर्छन् कि पुनको राष्ट्रिय परिचय पत्र समेत राखेर चिनिया भाषामै कसैलाई रिपोर्ट गरेको सुनिन्छ।
Yes, bots.
Yeah.
And by 4 kg is the confirmed.
Mm-hmm.
Your personal ID. Okay, living here and make 这是普恩先生的身份证，普恩先生的身份证。
कान्तिपुरलाई प्राप्त भएको यो दृश्यले पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्र पनि चिनिया सुन तस्करीको समूहमा रहेको प्रष्ट हुन्छ। यस सम्बन्धी समाचार आइतबारको कान्तिपुर दैनिकमा सार्वजनिक भएदेखि नै पुनमाथि अनुसन्धान गर्न दबाव बढेको छ। उपराष्ट्रपतिको स्वकीय सचिवको परिचय पत्र समेत बनाएर सुन ओसार पसार गरेको कान्तिपुरको समाचारमा उल्लेख छ। त्यसो त नन्दबहादुर पुनकै अर्का छोरा दिपेश पनि यसअघि गत साउनमा बरामद भएको 60 किलो सुन तस्करीका मुख्य नायकी मध्येका एक दावा छिरिङसँग निकट सम्बन्धमा देखिएका थिए। तर राजनीतिक दबावकै कारण सीआईबीले दिपेशसँग सामान्य सोधपुछ गरेर छाडेको थियो। अहिले 60 किलो सुन तस्करीका आरोपी चिनिया मूलका सहित 9 जना पूर्वपक्षका लागि थुनामा छन्। कान्तिपुर टेलिभिजनले यो भिडियो प्राप्त गरेसँगै थप दृश्यसहितका थप प्रमाण सार्वजनिक भएकाले सरकारलाई थप अनुसन्धानका लागि प्रमाण र दबाव पुग्ने देखिएको छ। 6 मिनेट लामो यो दृश्यमा पुनलाई हस्ताक्षर गर्न लगाउने चिनिया भने कहीँ पनि देखिँदैनन्, उनको स्वर मात्रै सुनिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
सुन तस्करी प्रकरणमा एउटा ठूलो राजनीतिक नेक्सस देखिएको छ। सरकारले सुन प्रकरणमा छानबिन पनि गर्ने भनिरहेको छ, तर अहिले नयाँ वर्तमान सत्ता गठबन्धन बनेको छ। त्यसमा गृहमन्त्री रवि लामिछाने राष्ट्रिय स्वतन्त्रबाट मन्त्री बनेका छन्। अब यस सुन प्रकरणमा गृहमन्त्री रवि लामिछानेले कस्तो रणनीति अपनाउलान्? के उनीहरू साँच्चीकै पक्राउ पर्लान् त? यसैबीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सुन तस्करीमा जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोराद्वय जितेन्द्र र दिपेशमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले सुन तस्करी प्रकरणमा संलग्न पुनद्वयलाई अनुसन्धानको दायरामा ल्याउन प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई निर्देशन दिएका छन्। उनले घटनाको गम्भीर अनुसन्धान गर्न र दोषीलाई कार्यवाहीको दायरामा ल्याउन निर्देशन दिए। पूर्व उपराष्ट्रपति पुनका छोरा जितेन्द्रले चिनिया कारोबारीबाट तमसुक गरी 4 वर्षअघि अवैध सुन ल्याएको भिडियो प्रमाण कान्तिपुरले प्राप्त गर्यो। सुन आयात गर्न नेपाल सरकारले 2060 देखि नै कोटा व्यवस्था लागू गरेको छ। नेपाल राष्ट्र ब्याङ्कको अनुमतिमा वाणिज्य ब्याङ्कले अहिले दैनिक 20 किलो सुन आयात गर्छ। यो सुन नेपाल राष्ट्रिय सुन चाँदी व्यवसायी संघ मार्फत बजारमा पठाउने गरिएको छ। सुन आयात गर्दा प्रति तोला 10,000 भन्सार लाग्ने गरेको छ। महँगो भन्सार आयात कोटाले धेरै सुन ल्याउन नपाउने भएपछि पछिल्ला दिनहरूमा अवैध सुन आयात बढ्दै गएको छ। तर अहिले यस्ता निकाय छलेर राज्यकै उच्च तहमा बसेकाहरू वा तिनका परिवारका सदस्यले सुन तस्करको सागको मिलेमतोमा अवैध बाटोबाट आयात गर्ने गरेको खुलेको छ। यसले सुन तस्करीमा व्यापारी मात्रै होइन, राज्यका जिम्मेवार पदमा रहेकाहरू समेत जोडिँदै आएको देखिएको छ। पञ्चायतकालदेखि बहुदलीय व्यवस्था पुनर्स्थापना हुँदै गणतन्त्रसम्म आउँदा नेतृत्व तहमा बसेकाहरू सुनको तस्करीसँग जोडिँदै आएका छन्। 2043 सालमा 22.5 किलो सुनसहित राष्ट्रिय पञ्चायत सदस्य चन्द्रबहादुर बुढा विमानस्थलमै पक्राउ परे। 2044मा तत्कालीन अधिराज कुमार धीरेन्द्र शाहका अङ्गरक्षक कर्णेल भरत गुरुङलाई नै सुन तस्करीको आरोप लागेको थियो। 2054 सालमा वामदेव गौतम गृहमन्त्री हुँदा सुनकाण्ड बाहिर आयो। त्रिभुवन विमानस्थलबाट इलेक्ट्रिक चुरोट भेपमा 9.5 किलो सुन तस्करीमा माओवादीका नेता कृष्णबहादुर महराका छोरा राहुल महराको गिरोहसँग पटक पटक फोन सम्पर्क भएको प्रहरीको अध्ययनले देखाइसकेको छ। अब अर्को प्रसंग, सत्ता समीकरण फेरिएसँगै राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्र र नेपाली कंग्रेसले आआफ्नो उम्मेद्वार तय गरेका छन्। पर्सि मंगलबार हुने निर्वाचनमा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहालका भाइ नारायण दाहाललाई अध्यक्ष बनाउने निर्णय गरेको छ भने कंग्रेसले युवराज शर्मालाई अघि सारेको छ। माओवादी केन्द्रको आज बसेको पदाधिकारी बैठकले पर्सि हुने राष्ट्रिय सभाको अध्यक्षमा नारायण दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। राष्ट्रपतिबाट मनोनित कोटामा राष्ट्रिय सभा सदस्य बनेका दाहालको कार्यकाल 4 वर्ष बाँकी छ। राष्ट्रिय सभामा सत्ता गठबन्धनसँग माओवादीका एक उपाध्यक्षसहित 18, नेकपा एमालेका 10, एकीकृत समाजवादीका 8 र जसपाका 3 सांसद छन्।
हामीले अहिले गठबन्धनमा रहेको राजनीतिक दलहरूलाई मात्रै होइन, हामी नेपाली काङ्ग्रेसलाई पनि एवं प्रकारले सम्पूर्ण राजनीतिक दलहरूलाई र जसले चाहिँ स्वतन्त्र प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूलाई समेत पनि भोटको निम्ति हामी चाहिँ अनुरोध गर्दछौँ।
नेपाली कंग्रेसले युवराज शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आज बसेको कंग्रेस बैठकले बाँकेका पुराना नेता शर्मालाई अघि सारेको हो। विपक्षी गठबन्धनमा कंग्रेसका 16 तथा लोसपा र राष्ट्रिय जनमोर्चाका एक एक गरी राष्ट्रिय सभामा 18 सदस्य छन्।
गठबन्धन भयो, हामी त्यसलाई अहिले अस्थिरता सिर्जना गर्ने, टुटाउने, नयाँ सरकार गठन गर्ने, अस्थिरताको कारक तत्त्व हामी हुन चाहँदैनौँ। तर संसदभित्र भएका हामीसँग विचार मिल्ने पक्षलाई संयोजन गर्नु त हामी संसदको सबभन्दा ठुलो दलको नाताले हाम्रो कर्तव्य हो। अहिलेको वर्तमान गठबन्धनसँग असहमति राख्ने सबै पक्षलाई समेट्ने काम नेपाली कङ्ग्रेसले गर्छ।
संसद सचिवालयले भोलि बिहान 11 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वार मनोनयन, 1:30 बजे नामावली प्रकाशनको तालिका तय गरेको छ। पर्सि बिहान बस्ने राष्ट्रिय सभा बैठकमा अध्यक्षको प्रस्ताव निर्णयार्थ पेश हुनेछ। संवैधानिक आयोगका पदाधिकारीहरूको सिफारिस गर्ने संवैधानिक परिषदको सदस्य रहने भएकाले पनि राष्ट्रिय सभाको अध्यक्ष राजनीतिक खिचातानीको विषय बनेको हो। राष्ट्रिय सभा अध्यक्षकै दावीमा मतभेदलाई देखाउँदै माओवादी केन्द्रले कंग्रेससँगको गठबन्धन तोडेको थियो। विपक्षी कित्तामा पुगेको कंग्रेस राष्ट्रिय सभा अध्यक्ष निर्वाचन मार्फत नयाँ गठबन्धन निर्माणको कसरतमा जुटेको पनि अपेक्षित परिणाम निस्कने संकेत देखिने छैन। यससँगै अघिल्लो गठबन्धनबाट राष्ट्रिय सभाको सदस्य हुँदै अध्यक्ष बन्ने तयारीमा रहेका कंग्रेस सांसद कृष्ण प्रसाद सिटौलाको चाहनामा तुषारापात भएको छ। आफूले अध्यक्ष नपाउने निश्चित भएपछि सिटौलाले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेरै धोका दिएको भन्दै आक्रोश पोखे। सत्ता गठबन्धनको सहमति अनुसार राष्ट्रिय सभा उपाध्यक्ष एमाले पाउनेछ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव 4 वर्ष 3 महिनापछि पुनः स्वास्थ्य मन्त्रालयको नेतृत्वमा फर्किएका छन्। 2075 जेठमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री नियुक्त भएका यादव अहिले सोही हैसियतमा मन्त्रालय प्रवेश गरे। हरेक नयाँ मन्त्रीले पद सम्हाल्ने बित्तिकै नागरिकले सहज रूपमा सेवा पाउने प्रतिबद्धता जनाउने गरेका छन्। नवनियुक्त स्वास्थ्य मन्त्री यादवले आइतबार त्यही परम्परा निर्वाह गरे पनि, तर नागरिकले अझै सहज र गुणस्तरीय स्वास्थ्य सेवा पाउन सकेका छैनन्। के छन् त नयाँ स्वास्थ्य मन्त्रीका चुनौती?
स्वास्थ्य मन्त्री उपेन्द्र यादवले अस्पतालमा लाइन बस्नुपर्ने र शल्यक्रियाका लागि लामो समय कुर्नुपर्ने अवस्था अन्त्य गरी स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउने बताएका छन्।
बिरामीहरूको लामो लाइन लाग्न जुन अवस्था रहेको छ, त्यो एपोइन्टमेन्ट लिनका लागि, टाइम लिनका लागि त्यसलाई सहज बनाउने र त्यसलाई अनलाइन मार्फत या डिजिटल प्रविधि मार्फत घरैबाट पनि एपोइन्टमेन्ट लिन सक्ने र लामो भिड नहोस् र समयमा सबैले उपचारको सेवा पाओस्, त्यसका लागि आवश्यक गर्नुपर्ने कार्यहरू गर्ने नै यो पहिलो निर्णय हो।
तर प्रतिबद्धता गरे जस्तो उनको ट्र्याक रेकर्ड भने राम्रो छैन। 2075 जेठमा स्वास्थ्य मन्त्री भएका उपेन्द्र यादव डेङ्गी लगायतका रोग नियन्त्रणमा भन्दा विदेश सहरमा व्यस्त भएको भन्दै आलोचित भएका थिए। 2076 मङ्सिरमा कानुन मन्त्रालय सारिएका उनी 4 वर्ष 3 महिनापछि पुनः स्वास्थ्य मन्त्रालय नै फर्किएका छन्। यादवले स्वास्थ्यमा पहुँच बढाउने दावी गरिरहँदा उनले यहाँभित्रको समस्या बुझेको भान हुन्छ, किनकि यही नै अहिलेका लागि उनको पहिलो चुनौती हो। स्वास्थ्य सेवामा सहज पहुँच बढाउन सरकारले 753वटै स्थानीय तहमा आधारभूत अस्पताल बनाउने घोषणा गरेको थियो, तर अझै पूर्ण कार्यान्वयन हुन सकेको छैन। 2 वर्षभित्र सक्ने लक्ष्य राखेर 2077 सालमा सुरु गरिए पनि अहिलेसम्म जम्मा 27वटाको मात्र निर्माण सकिएको छ। साधारण उपचार सेवाका लागि पनि नागरिकहरू सङ्घीय राजधानी काठमाडौँसम्म धाउन बाध्य छन्। दोस्रो चुनौती, सरकारी अस्पतालको सुदृढीकरण। सरकारी अस्पतालहरूको सेवा सुधार अहिलेको अर्को प्रमुख चुनौती हो। आर्थिक अभाव तथा कर्मचारी कटौतीका कारण देशकै जेठो वीर अस्पतालमा आइसियुदेखि इमर्जेन्सीसम्मका सेवा कटौती भइरहेका छन् भने 960 शय्यामध्ये 600 पनि सञ्चालनमा छैनन्। जनशक्ति तथा उपकरण अभाव देशका हरेक सरकारी अस्पतालका साझा समस्या हुन्, जसका कारण उपचारका लागि लामो लाइन त छँदैछ, शल्यक्रियाका लागि पनि लामो समय पर्खन बिरामी बाध्य छन्।
तेस्रो चुनौती, खरिदमा देखिएको समस्या अन्त्य गर्ने। स्वास्थ्य सामग्री खरिदको विषय जहिले पनि विवादित हुँदै आइरहेको छ। उपकरण तथा औजार खरिदमा सुरुदेखि नै हुने सेटिङ र भ्रष्टाचारको विषय अख्तियारसम्म पुगेका छन्। यसको जालो तोड्ने प्रमुख चुनौती स्वास्थ्य मन्त्री सामु छ। चौथो चुनौती, सही व्यक्ति सही स्थानमा पठाउने। स्वास्थ्य मन्त्रालय तथा यस अन्तर्गतका निकायहरूको जिम्मेवारीमा सही व्यक्ति सही स्थानमा छैनन्। सरुवा रोगमा बालबालिकाका चिकित्सक छन् भने खरिदमा हड्डीका, जसका कारण सही र गुणस्तरीय सेवा प्रवाहमा समेत समस्या देखिँदै आइरहेको छ। पाँचौं चुनौती, राजनीतिक हस्तक्षेप। नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने भए पनि स्वास्थ्य मन्त्रालय र यस अन्तर्गतका निकायमा ठाडो राजनीतिक हस्तक्षेप हुँदै आइरहेको छ। सरकार फेरिएसँगै बिमा बोर्ड, अस्पताल र विभागहरूमा आफ्नो मान्छे ल्याउने प्रतिस्पर्धा नै चल्छ। अहिलेका मन्त्रीले फेरि यस्तै गल्ती दोहोऱ्याए स्वास्थ्य क्षेत्रको सुधार कागजमा मात्रै सीमित हुनेछ।
कुनै पनि मन्त्री अब मन्त्रालयको मुखिया भएको हुनाले उहाँले सही हिसाबले कदम चाल्नुभयो, सही सुशासन दिनुभयो र राजनीति हस्तक्षेप गर्नु भएन, लौलाचमा फस्नु भएन भनेदेखि चाहिँ यसलाई चिर्न सक्नुहुन्छ। त्यो उहाँमै भर पर्ने कुरा हो। होइन भने कुनै पनि स्वास्थ्य क्षेत्रमा जुन हाम्रो स्थिति छ त्यो स्थितिमा कुनै बदलाव हुँदैन र जनतालाई जुन भनिएको छ हामीले स्वास्थ्य नै वाला के अरे उसको चाहिँ राइट हो, हेल्थ is right भनेको कुराहरू चाहिँ पुग्दैन, जनतामा असन्तुष्टि आउन सक्छ।
लामो समयदेखि चिकित्सकको दरबन्दी थपिएको छैन भने दक्ष जनशक्ति पलायन हुने क्रम जारी छ। यस्ता दर्जनौं समस्या जसलाई समाधान गर्नुपर्ने चुनौती नयाँ स्वास्थ्य मन्त्री उपेन्द्र यादव सामु छ। हामीले केही दिन अघि प्रस्तुत गरेको पछिल्ला केही स्वास्थ्य मन्त्रीहरूको ट्र्याक रेकर्ड हेर्दा या त उनीहरू राजनीतिक तानातानमा छोटो समय मन्त्रालयमा बसेका छन् या कुनै न कुनै काण्डमा जोडिएका छन्। अब नवनियुक्त मन्त्री उपेन्द्र यादवसँग यही चुनौती छ। राजनीतिक तानातानमा समय व्यतीत गरेर जाने, सामान खरिद तथा आसेपासे र कार्यकर्ता नियुक्त काण्ड मचाउने वा जनहितमा काम गरेर दीर्घकालीन सकारात्मक छाप छाडेर जाने।
मिटर ब्याज पीडितको समस्या समाधान गर्ने गृहमन्त्री रवि लामिछानेको आश्वासन लगायतका समाचार अझै बाँकी छन्। बेला भएको छ ब्रेकको।
गृहमन्त्री रवि लामिछानेले मिटर ब्याज पीडितका समस्या समाधान गर्न सरकार सकारात्मक रहेको बताएका छन्। मिटर ब्याज पीडित र सरकार बीच आज अपराह्न भएको छैठौं चरणको वार्तामा गृहमन्त्रीले समस्या समाधान गर्ने आश्वासन दिएका हुन्। गृहमन्त्री लामिछानेले सरकारी वार्ता टोलीसहित मिटर ब्याज पीडितका माग र गुनासो सुनेका थिए। पीडितका तर्फबाट वार्ता टोलीमा सहभागीहरूले साउ महाजनहरूले अचाक्ली ऋणको बोझ बोकाएको गुनासो गरेका थिए। आफूहरूले पटक पटक आन्दोलन गर्दा पनि सुनवाई नभएको उनीहरूको भनाइ थियो। वार्तामा मिटर ब्याज पीडितका तर्फबाट अवधेश कुशवाहा सहित 9 जनाको टोली सहभागी थियो। आफूहरूका मागबारे गृहमन्त्री सकारात्मक रहेको कुशवाहाले बताए। पीडितहरूले मिटर ब्याज समस्या समाधानका लागि अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्ने, अदालतमा भएका मुद्दा समेत फिर्ता हुनुपर्ने, तमसुक खारेज हुनुपर्ने लगायतका माग राख्दै आएका छन्। 23 दिनको पैदल यात्रापछि काठमाडौँ आइपुगेका उनीहरू दिनहुँ धरना प्रदर्शन गरे पनि सरकारले समस्या समाधानमा ध्यान दिएको छैन। आज पीडितहरूले सरकारको विरोधमा जुत्ता र्याली निकालेका थिए। र्याली सकिए लगत्तै सरकारसँग उनीहरू वार्तामा बसेका थिए। पछिल्लो पटक घोषणा गरिएका 2600 भन्दा बढी शहीदका परिवारलाई राहत दिन मात्र 2 अर्ब 67 करोड चाहिने भएको छ। नेपाल राजपत्रमा बिहिबार 2674 शहीदको सूची प्रकाशित भएसँगै नेपालमा शहीदको संख्या 14,610 पुगेको छ। शहीदको सूची थप्दै राज्य कोषमा भार बढाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालको आलोचना भइरहेको छ। 2 महिना अघि बसेको मन्त्रीपरिषद बैठकले लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि भएका विभिन्न आन्दोलन, सशस्त्र संघर्ष र क्रान्तिमा शहादत प्राप्त गरेका भन्दै 2600 भन्दा बढीलाई शहीदको सूचीमा समावेश गर्ने निर्णय गरेको थियो। तर त्यो निर्णय त्यतिबेला कार्यान्वयनमा आउन सकेन। अहिले गठबन्धन परिवर्तन गर्ने बित्तिकै प्रधानमन्त्री दाहालले त्यो विवादित निर्णय कार्यान्वयनमा ल्याएका छन्। शहीद घोषणा गरेपछि तिनका परिवारलाई सरकारले 10 लाख रुपियाँ दिने व्यवस्था छ। त्यसअनुसार 2600 भन्दा बढी शहीदका लागि राज्य कोषबाट 2 अर्ब 67 करोड भन्दा बढी रकम खर्च हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले उक्त रकम निकासा गर्न तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतलाई आग्रह गरे पनि महतले मुलुकमा आर्थिक भार हुने गरी कुनै पनि काम नगर्ने भन्दै अडान लिएपछि विवाद चर्कियो। तर सरकार फेरेको 2 दिनमै दाहालले 2674 शहीदको सूची राजपत्रमा प्रकाशन गर्न लगाएका छन्। यो सँगै नेपालमा शहीदको संख्या 14,610 पुगेको छ। शहीद घोषणा भएपछि परिवारले 10 लाख सहित स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका क्षेत्रमा शहीद कोटामा सुविधाहरू पाउँछन्।
शहीदको परिवारलाई सेवा सुविधा त सरकारले सबै शहीदहरूलाई समान हिसाबले गरेर केही दिन्छ हैन। जस्तो हामीले शहीद घोषणा भएका व्यक्तिहरूलाई 10 लाख त्यो आर्थिक सहायता उपलब्ध गराउँछौँ। हामीले विगतमा विभिन्न खालका राहत प्याकेजहरू ल्याएका छौँ। त्यो चाहिँ परिवारका सदस्यलाई हो। मैले भने नि, शहीदले योगदान गरे बापत त्यसलाई रिवार्ड गरेको, परिवारलाई रिवार्ड गरेको हो हामीले। त्यो हिसाबले विभिन्न कार्यक्रमहरू छन्।
शहीद घोषणाले राज्यकोषमा भार बढ्ने भनेर अघिल्लो गठबन्धनमा विवाद चर्किए पनि अहिलेको गठबन्धनमा भने यस विषयमा कुनै विवाद देखिएको छैन। यसको अर्थ प्रधानमन्त्री दाहालले घोषणा गरेका शहीदको नयाँ सूची र यसले राज्यकोषमा परेको भारका बारेमा नेकपा एमाले, रासोपा, जसपा र एकीकृत समाजवादी लगायतका दलको समर्थन देखिएको छ।
कर्णाली प्रदेशको स्थायी राजधानी वीरेन्द्रनगर तोकिएको 6 वर्ष पूरा भयो, तर राजधानीका लागि आवश्यक पूर्वाधार भने अझै बनिसकेका छैनन्। गुणस्तरीय हवाई र सडक पूर्वाधार नै बन्न नसकेको प्रदेश राजधानी वीरेन्द्रनगरमा अहिले पनि खानेपानी, भरपर्दो विद्युत र प्रादेशिक बस पार्क लगायतका संरचनाकै अभाव छ।
वीरेन्द्रनगर प्रदेशको स्थायी राजधानी तोकिएपछि यहाँका नागरिकले सोचेका थिए अब विकास निर्माणले गति लिन्छ र वीरेन्द्रनगरको मुहार फेरिन्छ। तर स्थायी राजधानी बनेको 6 वर्षसम्म पनि वीरेन्द्रनगरको मुहार जस्ताको तस्तै छ। वैशाख जेठमा खानेपानी हाहाकार नै हुने वीरेन्द्रनगरमा न गतिलो बस पार्क छ न कर्णालीमा आन्तरिक उडान। झ्याप्प झ्याप्प गइरहने बत्ती, साँगुरो सडक, सानो बस पार्क र अस्तव्यस्त पार्किङ समस्या झेल्दै आएका राजधानीवासीले सार्वजनिक सभा समारोहको लागि पनि उपयुक्त स्थान पाउन सकेका छैनन्।
पर्याप्त रूपमा भौतिक संरचना निर्माण हुनुपर्थ्यो र सम्पूर्ण किसिमका जनताले पाउनुपर्ने सेवा सुविधा किसिम जस्तो बत्ती, पानी होइन, अब इन्टरनेट त चलिरहेछ तर बत्ती पनि अब अहिलेसम्म 132 केबी प्रसारण लाइन भन्यो, अहिलेसम्म त्यसको काम सुरु भइरहेछ तर अझै कति हो लाग्ने टुङ्गो छैन। जनताले शास्ति त्यत्तिकै बेहोरिरहेछन्।
राजधानीमा हुनुपर्ने संरचनाहरू जुन छ त्यसको अझै पनि विकसित नभएको जुन हामीले महसुस गरिरहेका छौँ, त्यसले गर्दा हामी आम नागरिकलाई असाध्यै गाह्रो भएको र यो राजधानी भन्नलाई पनि अलिकति नसुहाउँदो महसुस गरिरहेको हामीले त्यो भान भइरहेको छ।
वीरेन्द्रनगर नगरपालिकाले भने राजधानीमा पूर्वाधार बन्न नसक्नुको दोष सङ्घीय र प्रदेश सरकारलाई दिने गरेको छ।
स्थानीय तहहरूलाई सङ्घ र प्रदेशले जुन खालको तपाईँको चाहिने सहयोग पुर्याउनु पर्ने देखि बजेटमा पनि ख्याल गर्न पर्ने कुरा नै रहन्थ्यो, त्यो पनि त्यस्तो देखिँदैन।
प्रदेश सरकारले एकीकृत प्रशासनिक भवन समेत बनाउन सकेको छैन। छोटो समयमा धेरै काम गर्नुपर्ने भएकाले अहिले धमाधम पूर्वाधार निर्माण भइरहेको दाबी प्रदेश सरकारको छ।
प्रदेश बनिसकेपछि पूर्वाधारको क्षेत्रमा हेऱ्यो भनेपछि धेरैजसो चाहिँ क्रमागत र बहुवर्षीय आयोजनाहरू छन्। अनि प्रत्येक वर्ष ती आयोजना सम्पन्न गर्नको लागि र त्यसको प्रगति बढाउनको लागि बजेटको ठुलो हिस्सा चाहिँ त्यहाँ लगानी गर्नुपर्ने अवस्था छ। त्यसपछि हामीले नयाँ आयोजना छनौट गर्नलाई त ती सम्पन्न नगरेसम्म छनौट गर्न नसक्ने अवस्था छ।
प्रदेश सभाका सदस्यहरू भने कर्णालीको न्यून आम्दानी, जनशक्ति अभाव र एकीकृत योजना नहुँदा पूर्वाधार निर्माणले गति लिन नसकेको बताउँछन्।
दसैँ जिल्लाका 40 मान्यहरूका यो या ऊ बाहनामा घर के छन् यहीँ छन्। हुम्लाको मान्नेले नि हुम्लामा बाटो माग्दैन, यहीँ वीरेन्द्रनगरै कुनै कुनाको बाटो माग्छ। मुगु डोल्पा दैलेखकै पनि भाडामै बसेका मान्नेले पनि के भन्छ, मेरो भाडा बसेको हिलो भएको छ भनेर माग्छ। त्यो हिसाबले विकास भएको छ भनेर त्यो विकास गर्नलाई हामीसँग पहिलो कुरा त कर्णाली प्रदेश सरकार आर्थिक रूपमा कमजोर छ।
आफ्नै संरचना नहुँदा कर्णाली प्रदेश सभाले तत्कालीन शैक्षिक तालिम केन्द्रको भवनबाट काम चलाइरहेको छ। सरकारका मन्त्रालय र कार्यालयहरू तत्कालीन मध्यपश्चिम विकास क्षेत्रका संरचनामा चलिरहेका छन्। राजधानी बनेपछि कर्णालीका विभिन्न जिल्लाबाट राजधानीमा बसाइसराई गरी आउनेको चाप भने बढ्दो छ। कान्तिपुर समाचारका लागि सहकर्मी कमल पन्तको साथमा देव राणा, सुर्खेत।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। तपाईलाई प्रदेश राजधानीबाटै सेवा पाउन के कुराले अप्ठ्यारो पारेको छ?
सङ्घबाट आउनुहुने सचिवज्यूहरू भएको कारणले एकदमै धेरै चाहिँ काठमाडौँ नै केन्द्रित भएको कारणले मन्त्रालयमा धेरै नहुने कारणले पनि सेवा गर्नलाई गाह्रो छ।
कुन मन्त्रालय कहाँ छ, कुन काम कहाँबाट हुन्छ, भौतिकमा गयो सामाजिकमा पुग्नुपर्छ, सामाजिकमा गयो मुख्यमन्त्री कहाँ पुग्नुपर्छ। अब त्यो जनतालाई नै थाहा छैन कुन काम कहाँबाट भइरहेछ भन्ने कुरो।
चुस्त दुरुस्त सेवा दिने कुराहरूमा राजनीतिक खिचतानीले पनि अलिकति तलमाथि पारेको छ।
स्थानीय तहबाट हाम्रो कामहरू यहीँबाट हुने भएकोले हामीलाई उता जानु पर्दैन।
जनतालाई सुविधा दिने अहिले सरकार भनेको छँदै छैन।
काम गराउन जाउँलाई चाहिँ प्रदेशमा अलि मलाई त लागेको छैन, मैले यहीँ काम हुन्छ।
प्रदेशको आफ्नै ऐन कानुनहरू नबनेको कारण अहिले पनि मान्छेलाई केही काम पर्दा त्यो काठमाडौँ केन्द्रित हुनु परेको।
प्रदेश सरकारले यहाँ चासो लिँदैन, यहाँ 2 नम्बर प्रदेशमा चासो लिँदैमा त्यो 2 नम्बर प्रदेश अगाडि हुन्छ। यहाँ त्यही कारणले काठमाडौँ जानु बाध्य छ।
कर्मचारीहरू कहाँ हुन्छ थाहा हुँदैन, स्थानीय कर्मचारीहरू छ, कमसेकम कोअपरेट त गर्नु पर्यो नि कि होइन, सेवाग्राही आछ हामी समयमा सेवा दिनुपर्छ।
कुन बेलामा कुन सरकार ढलिन्छ, कुन पार्टीको सरकार बन्छ, अब त्यो यो एउटाले कारबाही गर्छ, अर्कोले कारबाहीलाई मान्दैन।
लिडरहरूको पनि जुन सत्यताको कुराहरू, आफू खुसी काम गर्ने, आफ्नो नातेदार गोतादार गर्ने टाइपले गर्दा पनि यो आभास नभएको कुरा मलाई त्यस्तो लाग्छ।
कहिले कर्मचारीको समस्या हुन्छ, कर्मचारी भनेको टाइममा भेटिँदैन।
प्रदेश सरकारले भन्यो भने जे पनि कुरा हुन सक्छ, तर के गर्ने, अब केही पनि भइरहेको छैन।
नयाँ संरचनाहरू तयार हुँदैछ होइन, अब हरेक केही नयाँ कुराको लागि चाहिँ अलिकति समय लाग्ने हो।
7 महिनामै झण्डै 8.5 खर्ब रेमिट्यान्स भित्रिएको लगायतका आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
वैदेशिक रोजगारीमा गएकाहरूले पठाएको रेमिट्यान्समा वृद्धि र आयातको कमीका कारण विदेशी मुद्रा सञ्चित 18 खर्ब 44 अर्ब पुगेको छ। यसले अब एक वर्षभन्दा बढी समय वस्तु तथा सेवा आयात धान्न सक्नेछ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी रिपोर्टमा रेमिट्यान्स गत वर्षको तुलनामा 21.6% वृद्धि भई 8 खर्ब 39 अर्ब भित्रिएको उल्लेख छ। त्यस्तै आयात 2.3% कमी आई 8 खर्ब 97 अर्बमा सीमित भएको छ। देशबाट बाहिरिने रकमभन्दा भित्रिने रकम बढी भएपछि शोधनान्तर स्थिति 2 खर्ब 97 अर्ब 72 करोडले बचतमा रहेको देखिएको छ। शोधनान्तर बचत हुने क्रम बढ्दै गएपछि 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब रहेको कुल विदेशी विनिमय सञ्चित माघ मसान्तसम्ममा 18 खर्ब 44 अर्ब पुगेको हो। महँगी भने पछिल्लो समय घट्दै गएको देखिएको छ। माघ महिनामा महँगी 5.01% बढेको देखिएको छ, जुन अघिल्लो वर्षको सोही महिनामा 7.88% थियो। तर वैदेशिक अध्ययनका नाममा बाहिरिने रकम भने बढ्दै गएको छ। शिक्षातर्फ 66 अर्ब 64 करोड रुपियाँ बाहिरिएको छ। यस्तो रकम अघिल्लो वर्ष 43 अर्ब 74 करोड थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले एकातिर प्रतिफल दिन नसक्ने आयोजनालाई बजेट छुट्याउन नहुने बताइरहेका छन् भने अर्कोतिर बन्द रहेका आयोजना पुनः सञ्चालन गर्ने भन्दै बजेट विनियोजन गर्न प्रस्ताव तयार पारेका छन्। निर्माणाधीन आयोजनामा बजेट रोक्दा त्यो आयोजना अलपत्र पर्नेछ भने बन्द रहेका आयोजनामा बजेट छुट्याउँदा त्यो रकम खेर जाने सम्भावना छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले वर्षौंदेखि घिटीघिटी भएर रहेका र चल्न नसक्ने आयोजनामा अब उपरान्त बजेट नछुट्याउने उद्घोष गरेका छन्। तर कुरा कस्तो दोधारे छ भने उनै प्रधानमन्त्रीले घिटीघिटी भएर चल्न नसक्ने ठहर गरिएका हेटौडा कपडा, बुटोल धागो र गोरखकाली रबर लगायत उद्योग सञ्चालन गर्ने नीति लिएर बजेट छुट्याउनका लागि अर्थ मन्त्रालयमा प्रस्ताव पठाएका छन्। प्रधानमन्त्री दाहालले गत फागुन 17 गते नीति तथा कार्यक्रम र बजेट समीक्षामा वर्षौंदेखि निर्माणाधीन तर सम्पन्न हुन नसक्ने आयोजनामा बजेट छुट्याउन नहुने बताए। एउटै आयोजनालाई वर्षौं रकम दिँदा पनि सम्पन्न नहुँदा जनताले विकासको अनुभूति पाउन नसक्ने उनको तर्क थियो।
जुन अब हुन सक्ने जस्तै छैनन्, कैयौँ वर्षदेखि चलेका छन्, घिटी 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 घिटी, त्यस्तालाई चाहिँ रोकी नै दिने र अरूलाई चाहिँ जीवित राखेर फेरि अर्को पटकको लागि गर्ने तरिकाले जाने नै सही हुन्छ।
प्रधानमन्त्रीको यो कुरा त ठिकै हो, तर दाहाल सरकारले नै सार्वजनिक गरेको नीति तथा कार्यक्रममा बन्द रहेका हेटौडा कपडा उद्योग, बुटोल धागो र गोरखकाली रबर उद्योग सञ्चालन गर्ने नीति पनि अघि सारेको छ। जबकि यी उद्योगमा पटक पटक लगानी भए पनि कामै नलाग्ने भनेर बन्द गरिएका हुन्। कामै नलाग्ने यी वर्षौंदेखि बन्द रहेका उद्योग चलाउन ठूलो धनराशि चाहिन्छ। यसकारण प्रधानमन्त्रीको भनाइ र गराई फरक देखिएको छ। 2039 सालमा स्थापना भएको बुटोल धागो 2064 साल यता ठप्प छ। यो उद्योगको 1 अर्ब 48 करोड सरकारी ऋण र 1 अर्ब 39 करोड बैंक तथा वित्त संस्थाको ऋण छ। उद्योग पुरानो भइसकेकाले मेसिनहरू काम नलाग्ने अवस्थामा छन्।
त्यस्तै 2041 सालमा स्थापना भएको गोरखकाली रबर उद्योग पुनः सञ्चालनका लागि थप 2 अर्ब लगानी चाहिन्छ। यो उद्योगले अहिले पनि सरकारलाई 14 अर्ब 86 करोड र बैंक तथा वित्त संस्थालाई 1 अर्ब रुपियाँ तिर्न बाँकी छ। राजस्व खुम्चेका बेला यस्ता उद्योगमा पैसा खर्च गर्नु प्रधानमन्त्रीको प्रचार स्टन्ट मात्र भएको दावी विज्ञको छ।
हिजो हामीले चलाउनलाई के कस्ता प्रयत्नहरू गऱ्यौँ, त्यो प्रयत्नको बावजुद त्यो किन चल्न सकेन र आज हामीले के गर्दैछौँ त त्यसलाई चलाउनको लागि, त्यो पाटोमा चाहिँ स्पष्ट भएर मात्रै यी कुराहरू बोल्नुपर्छ। त्यो पाटोमा स्पष्ट भएर यी कुराहरू बोल्या जस्तो मलाई चाहिँ लाग्दैन। त्यस कारणले यो अर्थमा यसलाई चाहिँ कतै स्टन्टबाजी हो कि भनेर तपाईँले अर्थ लगाउनु भयो भने म त्यसलाई अन्यथा भन्न पनि त्यति सक्दिनँ।
त्यसो त 2032 सालमा स्थापित हेटौँडा कपडा उद्योग लगातार घाटामा गएपछि 2057 सालदेखि बन्द छ। उद्योगमा 4 दशक अघि जडान भएका पुराना मेसिन र प्रविधि छन्। यो उद्योग चलाउन 1 अर्ब 93 करोड लाग्ने अनुमान नेपाली सेनाले गरेको छ। लाभ दिन नसक्ने र प्रतिफल दिन नसक्ने आयोजनामा बजेट नै नछुट्याउने बताइरहेका प्रधानमन्त्रीले कुन तर्कका आधारमा यति धेरै रकम विनियोजन गर्लान्?
गलत दिशातर्फ जान खोजेको हो कि समग्र अर्थ प्रशासन अथवा निर्देश दिने प्रमुख ठाउँबाट यस्तो कुरा कहीँ न कहीँ कतै चुवाको भरमा त आएन भन्ने शङ्का छ मलाई। यस्तो हुनसक्छ। अर्थतन्त्रमा अहिले नै हाम्रो क्यापिटल आउटपुट रेसियो अथवा उत्पादन र लगानीको अनुपात अविकसित देशहरूमध्येको पनि खराब छ। 7 जति छ भनेको 7 रुपियाँ खर्च गरेर 1 रुपियाँ उत्पादन हुने स्तरको छ। प्रचारमुखी यो कहीँ न कहीँ यो चुनाव अथवा भोटर्स पोलिटिक्सबाट गाइडेड हो जस्तो लाग्छ मलाई।
प्रतिफल दिन नसक्ने आयोजनामा लगानी गर्दा बोझ मात्रै थपिने भएकाले रकम नछुटाउने भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल र यस्ता बन्द भएर कबाड अवस्थामा रहेका उद्योगका लागि रकम विनियोजनको प्रस्ताव गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल एकै व्यक्ति हुन् भने यो नीति सरासर दोधारे र आफैले बोलेका कुरा विपरीत छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुधिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दलहरूले संघीयता कार्यान्वयन भन्दा सत्तालाई किन प्राथमिकता दिएका होलान्? ए केन्द्रीकृत मानसिकता, बी सत्तामुखी भएर र सी संघीयताको मर्म नबुझेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए केन्द्रीकृत मानसिकतामा 20%, बी सत्तामुखी भएरमा 70% र सी संघीयताको मर्म नबुझेरमा 10% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत,
प्रगति नदेखिएका उद्योगलाई बजेट नदिने घोषणा गरेका प्रधानमन्त्रीले जीर्ण उद्योग चलाउँछु भन्नुलाई के भन्ने? ए दोहोरो चरित्र, बी भोटको राजनीति र सी राज्यमाथि बोझ मात्रै। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजामा जारी युद्ध र इजरायलसँगको सम्बन्धलाई लिएर परस्पर विरोधी अभिव्यक्ति दिएका छन्। अमेरिकी टेलिभिजन MSNBC लाई दिएको अन्तर्वार्तामा बाइडेनले गाजाको सीमावर्ती शहर रफामा स्थल आक्रमण गर्नु प्रधानमन्त्री नेतन्याहुका लागि आफ्नो लक्ष्मण रेखा हुने बताएका हुन्। लगत्तै उनले अमेरिकाले इजरायलको साथ कहिले नछाड्ने र हतियार आपूर्ति पनि बन्द नगर्ने बताएर विरोधाभासपूर्ण अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री नेतन्याहु विरुद्ध अहिलेसम्मकै कडा प्रतिक्रिया दिँदै बाइडेनले गाजा युद्धमा नेतन्याहुले इजरायलको हित गर्नुभन्दा बढी उसलाई चोट पुर्याइरहेको टिप्पणी गरेका छन्। बाइडेनले नेतन्याहुले गाजामा निर्दोष मानिसले ज्यान गुमाइरहेको कुरातर्फ थप ध्यान पुर्याउनु पर्ने समेत बताए। खेल समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बंगलादेशले अपराजित रहँदै साफ अन्डर 16 महिला च्याम्पियनसिपको उपाधि जितेको छ। फाइनलमा भारत पेनाल्टीमा 3-2 ले पराजित भएको हो। बंगलादेश 1-0 गोलले पछि परेको स्थितिबाट खेलमा फर्किएको थियो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको फाइनल खेलको निर्धारित समय 1-1 को बराबरीमा सकियो। चौथो मिनेटमा नै भारतले अग्रता लिएको थियो। बोनिफिला सुलाईले मध्यभागबाट दिएको लामो पासलाई फरवार्ड अनुष्का कुमारीले सेकेन्ड बारतर्फ गोल गरिन्। यससँगै भारतले पहिलो हाफमा 1-0 को अग्रता कायमै राख्यो। पुनरागमनको प्रयास गरेको बंगलादेशले खेल बराबरीमा ल्याउनका लागि दोस्रो हाफसम्म पर्खिनु पर्यो। मरियम विन्ता हान्नाले 71औं मिनेटमा खेललाई 1-1 को बराबरीमा पुर्याएकी थिइन्। त्यसपछि निर्धारित 90 मिनेटसम्म दुवै टिमले गोल गर्न सकेनन्। त्यसपछि खेल पेनाल्टी सुटआउटमा धकेलियो। पेनाल्टीमा बंगलादेशले 3-2 को जित हात पारेको हो। 1-0 को अग्रता जोगाउन नसक्दा भारत भने उपविजेतामा चित्त बुझाउन बाध्य भयो। बंगलादेश अपराजित रहँदै उमेर समूहको साफ विजेता बन्यो। बंगलादेश लिग चरणमा नेपाललाई 2-0, भुटानलाई 6-0 र भारतलाई 3-1 ले हराएर फाइनल पुगेको थियो। साफमा बंगलादेशी फरवार्ड सौरभी अखण्डा प्रीति उत्कृष्ट खेलाडी घोषित भइन्। त्यसैगरी भारतकी अनुष्का कुमारी सर्वाधिक गोलकर्ता रहिन्। अनुष्काले प्रतियोगितामा 6 गोल गरेकी थिइन्। च्याम्पियन टोलीकी यार्जेन बेगम उत्कृष्ट गोलकिपर बनिन्। बेगमले साफमा 2 गोलको मात्र सामना गरेकी थिइन्। यही उमेर समूहमा यसअघिको विजेता नेपाल भने लिग चरणबाटै बाहिरिएको थियो। न्युरो टिम एनआरटी बुढासुब्बा गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। एनआरटीले त्रिभुवन आर्मी क्लबलाई 2-1 गोलले पराजित गरेको हो। धरान रङ्गशालामा आज भएको क्वार्टर फाइनलमा आर्मीले सुरुवाती अग्रता लिए पनि जोगाउन सकेन। खेल सुरु भएको 5औं मिनेटमै आर्मीका लागि मानबहादुर आले मगरले गोल गरेका थिए, तर एनआरटीले खेलमा फर्कन समय लगाएन। 14औं मिनेटमा शिशिर लेखीले गोल गर्दै खेल बराबरी गरेका हुन्। पहिलो हाफमा थप गोल हुन सकेन। 60औं मिनेटमा आफिज ओलावालेले गोल गरेपछि एनआरटी खेलमा अघि बढेको थियो। बाँकी समयमा आर्मीले पुनरागमन गर्न नसक्दा ओलावालेको गोल एनआरटीलाई अन्तिम चारमा पुग्न निर्णायक बन्यो। प्रतियोगितामा भोलि नेपाल पुलिस क्लब र मोरङ फुटबल संघबीच खेल हुनेछ। त्रिकोणात्मक T20I series अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाले प्रभावित बनेपछि नतिजाविहीन बनेको छ। हङकङको मोङकोङ स्थित मिसन रोड क्रिकेट मैदानमा 8 ओभरको खेल सकिएपछि वर्षा हुँदा नतिजाविहीन बनेपछि दुवै टिमले 1-1 अङ्क बाँडेका छन्। नेपाल क्रिकेट संघका सचिव पारस खड्काले छिट्टै क्यान ऋणमुक्त हुने बताएका छन्। उनले केही महिनामै क्रिकेट संघको आर्थिक स्थिति सार्वजनिक गर्ने पनि उल्लेख गरे। घरेलु मैदानमा भएको क्यानाडासँगको ओडिआई सिरिज, विश्वकप लिग 2 र त्रिकोणात्मक T20 सिरिजको टिकट बिक्रीबाट 1 करोड भन्दा बढी आम्दानी भएको सचिव पारसले जानकारी दिए। टिकट बिक्री र प्रायोजकबाट प्राप्त रकम लगायतबाट ऋण चुक्ता गरेपछि भने क्यानले अन्य क्षेत्रमा लगानी गर्ने उनको भनाइ छ।
हामी चाँडै ऋणमुक्त हुँदैछौँ होइन। अब किन भन्दाखेरि अब अहिले थोरै बाँकी छ, धेरै छैन होइन। तर अगेन अब यो प्लानिङको हिसाबले पनि, फन्डिङको हिसाबले पनि अहिले अब हामी जस्तो वर्ल्ड कप क्वालिफाई भएको छौँ होइन। अब अस्ति भर्खर मात्र नेपाल सरकारबाट वर्ल्ड कपको लागि भनेर स्पेसिफिक बजेट पनि छुट्याइएको छ। यो सँगसँगै एसिया कप खेल्यो, एसिया कप क्वालिफिकेसन भइसकेको बजेटहरू पनि आएको छन्। त्यो सबै बजेटहरू एक ठाउँमा हेर्दा बुझ्दाखेरि अब चाहिँ चाँडै नै मैले भने अब नेक्स्ट 5-6 मन्थ्सपछि चाहिँ जुन जिल्ला र प्रदेशको हाम्रो ठुलो गुनासो छ, किनकि त्यहाँ बजेटै छैन। अहिले पनि केन्द्रको बजेट धेरै जस्तो नेपाल राष्ट्रिय क्रिकेट टिम लगायत तयारी र इभेन्ट्सहरूमै खर्च हुने भएको भएर चाहिँ नेक्स्ट 4-5-6 मन्थ्स यो बजेटलाई चाहिँ अझ बलियो र अझ धेरै बनाएर चाहिँ त्यसपछि जिल्ला र प्रदेशमा काम गरे बापत हामीले स्कोर कार्ड सिस्टम इम्प्लिमेन्ट गर्छु भनेर जिल्ला प्रदेशलाई हामीले पत्रचार पनि गरिसकेका छौँ। सो त्यसपछि चाहिँ मलाई लाग्छ हामी अझ एक्टिभली अगाडि बढ्न सक्नेछौँ।
पारससँगको पूर्ण अन्तर्वार्ता कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाई हामी अक्सर आफ्नो जीवनसँग गुनासो गर्छौँ। हामीलाई लाग्छ मलाई जस्तो समस्या अरू कसैलाई छैन। साना साना दुःखमा पनि आतिन्छौँ, हरेस खान्छौँ। तर के सिटामोल किन्नकै लागि एक दिन हिँड्नुपर्ने ठाउँदेखि ओलम्पिक छनौटसम्मको यात्रा तय गर्न सहज छ? राज्यले समेत व्यवस्था गरेको लिपुलेक नजिकैको दार्चुलाका भरतसिंह महताको यात्रा कहाँ सजिलो थियो र? बाधा अवरोधका ठूला ठूला पहाड छिचोल्दै काठमाडौँ आएका भरतले पेरिस पारा ओलम्पिक छनौटमा नेपालको प्रतिनिधित्व गर्दैछन्।
मलाई त एकचोटि त यसो सोच्दाखेरि त सपना जस्तै पनि लाग्छ। म त लिपुलेक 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 भनेर चर्चाको विषय भएको ठाउँमा जन्मेको मान्छे हो। हाम्रो न संसार छ, न सेवा सुविधा, न बाटोघाटो, गाडी मोटर केही पनि आउँदैन। हामी त एकदम विकट ठाउँको मान्छे हो। त्यो ठाउँको मान्छेलाई अब गुरुलाई कसरी बयान गरौँ? त्यो ठाउँको मान्छेलाई गुरुले अहिले देशको लागि, आफ्नो देशको लागि ओलम्पिक गेमको लागि छनौट गेममा जुन यो पोजिसनसम्म पुर्याउनु भयो, म एकदमै सन्तुष्ट छु।
लिपुलेकको बासिन्दा भन्दा कहिलेकाहीँ लाग्छ उनीहरूको राष्ट्रियतामै प्रश्न छ, किनकि नेपालको चुच्चे नक्सामा समेटिएको तर भारतीय कब्जामा रहेको लिपुलेक क्षेत्र अहिले पनि औपचारिक रूपमा नेपालको होइन। यही लिपुलेकसँगै जोडिएको अपी हिमाल गाउँपालिका वडा नम्बर 6 को रिगुर धङकङका बासिन्दा हुन् भरतसिंह महता। उनी नेपालको प्रतिनिधित्व गर्दै पारा ओलम्पिक एसियाली छनौट खेल्ने टोलीमा परेका छन्।
लिपुलेक छेउमा जन्मिएका भरतको विकट गाउँदेखि ओलम्पिक छनौटसम्मको यात्रा उनी आफैले भोगेका हुन्। तर उनलाई नै विश्वास छैन उनी यहाँसम्म आइपुगेकोमा। उनले सामना गरेका दुःखको कुनै हिसाब छैन। उनको गाउँलाई सडकले छोएको छैन। हात हातमा मोबाइल हुने यो जमानामा उनको गाउँमा टेलिफोन पुगेको एक वर्ष मात्र भयो। उनको जन्मस्थानबाट सिटामोल किन्न पनि एक दिन हिँड्नुपर्छ। पारा खेलकुदका बारेमा उनले गाउँकै एकजना दाईसँग थाहा पाएका हुन्। उनी यसबारेमा बुझ्न 2072 सालमा काठमाडौँ आए। त्यतिबेला उनले व्हीलचेयर क्रिकेटको बारेमा मात्र थाहा पाए, तर उनको दुवै खुट्टा सङ्लो भएकाले उनी गाउँ फर्किए। गाउँ पुगेपछि उनले युट्युबमा पारा खेलकुदबारे बुझ्दै जाँदा पारा तेक्वान्दोका बारेमा थाहा पाए र उनी फेरि काठमाडौँ आए। यसरी 9 महिना अघि पारा तेक्वान्दोका प्रशिक्षक कविराज नेगीसँग भेटेपछि बल्ल सुरु भएको हो भरतको पारा यात्रा।
भरतको चाहिँ एक्सपिरियन्स गरेको छु। जस उनीहरूले चाहिँ मलाई निराशा चाहिँ बनाउँदा कि भनेर म चाहिँ आशामा छु, उनीहरूकै भरमा छु। किनभने खेलाडीले चाहिँ उत्कृष्ट आफ्नो चाहिँ बेस्ट दिने हो, त्यहाँ गएर अब राष्ट्रको लागि खेल्ने हो, देशको लागि खेल्ने हो, भोलि चाहिँ जित्छ भनेर चाहिँ मलाई चाहिँ आशा चाहिँ म छु।
भरतको दैनिकी भने तेक्वान्दो प्रशिक्षण हलबाट होइन, गाई गोठबाट सुरु भएको हो। उनले काठमाडौँको किर्तिपुरमा 1.5 रोपनी जग्गा भाडामा लिएर गाई पालन गरेका छन्। सुरुमा 7वटा गाईबाट सुरु गरे पनि लम्पी स्किन रोगका कारण 2वटा गाई मरे। 4 महिना अघि एउटा गाई चोरी भयो। अहिले 5वटा गाई पालेर बिहान बेलुका दुध बेच्दै उनको गुजारा चलिरहेको छ। परिवारमा आमा, श्रीमती, 2 बच्चा र 3 दिदीबहिनी छन्।
उहाँ पनि आफ्नो सपना पुरा गर्छु भनेर बिहान 4 बजे उठेर मैसँग उठेर म गाई दुइदिन्छु, अनि गाई दुहेर दुध प्याक गरिदिन्छु, अनि माथितिरको दुध लगेर बिहानै जानुहुन्छ गेम खेल्नलाई। म अब घरमा अनि म गर्छु घरमा।
बिरामी भयो भने काम गर्नु परिहाल्छ, न बिदा, न कुनै पार्टी, न कुनैको भोजहरू भयो भने त्यता पनि जान मिल्दैन। एकदमै गाह्रो छ। अब जे होस् दुःख सुख बिरामी भयो, आफन्तहरू भेट्नुपर्छ, केही भन्न पाउँदैन, एकदम दुःख छ, दुःख छ। तर दुःख भयो भने यो दुःख भन्दा नै ठुलो एउटा सपना छ, त्यो सपनाको अगाडि यो दुःख केही पनि होइन जस्तो लाग्छ।
ठुलो परिवार, त्यसमा पनि विकट क्षेत्रले गर्दा उनले 10 कक्षासम्म मात्र पढ्न सके। आमालाई एउटा हात नभएको छोराले कसरी गरी खाला भन्ने असाध्यै चिन्ता थियो।
मेरो अपाङ्ग छोरा अब सब मेरो त 7वटा सन्तान हुन् बाबु, मेरो 4वटा छोरा हुन्, 3वटा छोरी हुन्। अरूको चिन्ता भने धेरै यसको चिन्ता लाग्थ्यो बाबु मलाई। यसो जर्मनी हात होइन बाबु, अपाङ्ग हो, कसरी खाला के गर्ला भनेर धेरै चिन्ता हुन्थ्यो बाबु। अब अलिअलि चिन्ता हराउनु लाग्यो। दुई नाति पनि छन्, बुहारी पनि छ। अब यो राष्ट्रिय खेलाडी हुन्छ भन्दैछन्। अहिले म चाहिँ सन्तोष छ बाबु।
भरतले पलेसा गोवर्धन र अमिर ब्लोनसँगै चीनमा मार्च 15 देखि 17 सम्म हुने एसियाली छनौटमा सहभागिता जनाउँदैछन्। पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्न लागेका भरतले 44 र 58 केजी तौलमा प्रतिस्पर्धा गर्नेछन्। लिपुलेक छेउको दुर्गम गाउँदेखि पारा ओलम्पिकसम्मको भरतको यात्राले सुखद परिणाम ल्याओस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।